म दिनेश घजु, यस मध्यपुर थिमि नगरपालिका वडा नम्बर 7 का नेपाली काङ्ग्रेसको तर्फबाट वडा सभापति र वडा अध्यक्षको प्रत्याशी।
हजुर, आजको यो जुन पुलको शिल्यान्यास भयो नि, त्यो बारे छोटो भनिदिनु न, आज के के भयो आज?
हाम्रो आज जुन यो भक्तपुर जिल्लाको मध्यपुर थिमि नगरपालिका वडा नम्बर 7 र काठमाडौँ जिल्लाको कागेश्वरी नगरपालिकाको वडा नम्बर 7 को बिचमा रहेको सिमानामा रहेको मनौरा नदीको माथि जुन चाहिँ यो पुलको आज शिल्यान्यास कार्यक्रम रह्यो, यस कार्यक्रममा चाहिँ नि हाम्रो बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रीज्यू श्री कृष्णलाल भडेलज्यू र तिनैवटा नगरपालिका जस्तै चाहिँ नि हाम्रो यसको मध्यपुर नगरपालिकाको तर्फबाट श्री सुरेन्द्र श्रेष्ठज्यू नगर प्रमुख, कागेश्वरीको तर्फबाट श्री उपेन्द्र कार्कीज्यू नगर प्रमुखज्यू र अनि चाहिँ नि जुन हाम्रो चाङ्गो नारायण नगरपालिका जुन त्यहाँको नगर प्रमुखज्यू पनि आउनुहुन्छ आदरणीय दाजु जीवन खत्रीज्यू र हाम्रो पार्टीको यस पुलको लागि जिरोबाट आजसम्मको जुन यो वातावरण बनाइदिनु भयो सहयोग, उहाँको जुन चाहिँ नि उहाँको पहल र हाम्रो प्रयासबाट जुन आदरणीय जिल्ला सभापति श्री दुर्लभ थापाज्यूको पहलबाट पनि आज यो यहाँसम्म चाहिँ सम्पन्न भएको अवस्था छ। योभन्दा अगाडि पनि यसको लागि चाहिँ पैसा विनियोजन भएको थियो, तर यो जुन चाहिँ खोलाको सिमाना विवादको कारणले गर्दाखेरि चाहिँ नि त्यो पैसा त्यतिखेर फ्रिज भयो र अहिले हामी चाहिँ अब चाहिँ यो कन्टिन्यू चाहिँ नि अन्तिम समय चाहिँ हामी चाहिँ पुर्याउने प्रयासमा छौँ।
हजुर, यो अब कति मिटरको हुने भयो, त्यो चाहिँ के छ अब?
यो हाललाई चाहिँ नि यो 40 बाई 11 मिटरको हो, चौडाइ 11 मिटर, लम्बाइ 40 मिटर। त्यसमा पनि अब बागमती सभ्यतासँग चाहिँ समन्वय गरेर चाहिँ नि यसलाई चाहिँ जुन चाहिँ यो हाम्रो यो सिद्धि गणेश र दिव्येश्वरीको चाहिँ जुन यो आयोजना क्षेत्रभित्र नगरपालिकाले अग्रिम घोषणा गरिसकेको अवस्थामा जुन चाहिँ यो बागमती सभ्यताले चाहिँ यसलाई यो पुललाई चाहिँ नि आरटिआरमा चाहिँ नि अन्डरपास डिजाइनमा चाहिँ लानुपर्छ भन्ने चाहिँ नि प्रस्ताव भइरहेको छ अहिले।
हाम्रो मध्यपुर हेरिरहनु भएकोलाई केही तपाईँको सन्देश छ कि?
हाम्रो मध्यपुर हेरिराख्नु भएको सबैलाई चाहिँ नि म विशेष विशेष गरी के धन्यवाद दिन चाहन्छु भन्दाखेरि जुन चाहिँ यो पुलको लागि जुन उहाँहरूबाट पनि धेरै कुराहरू चाहिँ आइसकेको छ। सुरुमा चाहिँ पहलकर्ता नै स्थानीय नै हुनुहुन्छ, सबैभन्दा धन्यवाद त स्थानीय नै दिनुपर्छ। किनभने यहाँ पुल बनेपछि जुन यहाँको चाहिँ नि फाइदा बेफाइदा कुराहरू रहन्छ, त्यसमा चाहिँ नि प्राविधिकहरूसँग चाहिँ नि प्रदेश मन्त्रालयको प्राविधिकहरूसँग चाहिँ स्थानीय दाजुभाइ किसान दाजुभाइहरूले चाहिँ समन्वय गरी सौहार्दपूर्ण वातावरणमा चाहिँ पुल निर्माण कार्य सम्पन्न गर्ने वातावरण दिनुहोला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धेरै लामो कुरा छैन, मलाई अहिले सम्झेँ मैले 40-50 वर्ष अगाडिको कुरा ठ्याक्कै सम्झेँ। लगभग समर्थ त्यो ब्रह्मखेलदेखि या बोडेबाट या तल झर्ने सबै खरेको बाटोबाट हिँड्ने बाध्यता थियो कुनै जमानामा 50 वर्ष अगाडि। लगभग मेरो मामा घर, बुढो मामा घर अनि यता ठुलामा घर हुँदै गर्दा हामी आमाले हात समातेर खोलो तराउनुहुन्थ्यो। मैले त्यसलाई स्मरण गरेँ। लगभग सबै खरेकोबाट तरेको छु। त्यो पनि एउटा महत्त्वपूर्ण, मैले कमसेकम पनि 20 चोटि यो खर्यो 4-5 वर्षको उमेरमा तरेको ठाउँ। बिहान जाँदा गर्दा ठिकै जस्तो लाग्थ्यो, आउँदै गर्दा बगाउला जस्तो कान्ति खाल्डो पर्थ्यो। त्यो मनोरा खोला भनेको अलि अचम्मै खालको खोला थियो। मलाई स्मरण छ, मैले स्मरण मात्रै गरेँ।
यो मितेरी पुललाई समयमा सम्पन्न गरेर डिजाइन गर्ने प्राविधिक काम गर्ने लोकनाथजी र हाम्रो भरत यादवजी र उहाँका प्राविधिक साथीहरू हाम्रो लेखा साथीहरू, उहाँहरूले मैले यही भनेको छु, जति हामीले अवधि तोकेर निर्माण कार्यको टेन्डर गर्छौँ त्यो टेन्डरभित्र त्यो समयभित्र निर्माण कार्य गरेन भने त्यसको ठेक्का तोड्नुपर्छ। त्यसलाई ठेक्का तोडेर जरिवाना गरेर कालो सूचीमा राखेर अर्को निर्माण व्यवसाय तयार गर्छ। किन भन्दाखेरि हाम्रो नगरकोटको उदाहरण छ। 8 वर्षसम्म नगरकोटले चाहिँ त्यहाँको पर्यटकीय क्षेत्रका होटल व्यवसायहरू र हाम्रा त्यहाँका बासिन्दाहरूले अहिले भक्तपुरका समग्र वासीहरूले दुःख पाइरहेको छ। पटक पटक भन्दा पनि कुनै हामीले चाहिँ यो लागेन। धेरै कोसिस गर्ने, धेरै चाहिँ हामी मेहनत गर्ने। अनि हाम्रो हरिजी र चाहिँ नगर प्रमुख चाहिँ हाम्रो उहाँहरू दुईजना शिवजी आउनु भएको छ, उहाँ थाकल माथिदेखि आउनु भएको छ। किन भन्दाखेरि यहाँको पुल बन्न लाग्यो भनेपछि मलाई अत्यन्तै खुसी लाग्यो दाइ भन्दै थियो। र मलाई यो प्रेरणा कसरी दियो भन्दाखेरि हाम्रो मेयर साहब उपेन्द्रजी र हाम्रो पार्टी सभापति दुर्लभ थापाजीले चाहिँ मलाई दिनदिनै सल्लाहकारी त वरि नै नहुने, पुल कहिले शिल्यान्यास गर्ने भने, पुल कहिले शिल्यान्यास गर्ने पख्नु व्यवस्था हुँदैछ, काम गर्दैछु भने दिनेशजी एकातिर फोन गर्ने, उपेन्द्रजी एकातिर फोन गर्ने, दुर्लभजी एकातिर फोन गर्ने, मलाई चाहिँ यो। अनि मैले चाहिँ लोकनाथजीलाई ल जसरी हुन्छ तुरन्त अविलम्ब यसै अब तुरन्त सम्झौता गरेर तुरन्त अविलम्ब यो चाहिँ तपाईँको चाहिँ के भन्छ अहिले बर्खा सर्खा छैन, जेसम्म केही कामहरू अगाडि बढाएर कमसेकम पिलर ढलान होस्, स्ल्याब ढलान सके स्ल्याबसम्म ढलान गरौँ, नभए पिलरसम्म पनि हामीले ढलान गरेर काम अगाडि बढाउँ। अनि अहिले तपाईँलाई पनि एउटा विश्वस्त गर्न चाहन्छु, पैसाको कमी हुँदैन, किनभने तपाईँहरूको पैसा हो, मेरो पैसा मैले छुटाउने मात्रै हो। तपाईँले कर तिरेको, राजस्व तिरेको, कर तिरेको पैसा हो, मैले त छुट्याइदिने मात्रै हो। तर हाम्रो पैसाको हामीले सदुपयोग गर्ने हो, हामीले सहयोग गर्ने हो र बाटो समयमा हाम्रो पुल समयमा निर्माण कार्य सम्पन्न गर्ने हो। पुल मात्रै होइन, दायाँ बायाँ एउटा बाटो पनि को समस्या छ, यो बाटोलाई पनि हामीले पुरा गर्नु छ। हाम्रो लक्ष्य लामो छ, यात्रा लामो छ, तर शुभारम्भ हामीले यहाँबाट गरौँ भन्ने कुराले एउटा मितेरी पुलको आज शिलान्यास गर्न यहाँ पुग्यौँ। मेरो अहोभाग्य छ।
मोनोरा कोरिडोर यो बागमतीसँगको र केबिडिएसँगको समन्वयमा यसलाई एक प्रकारको खोलामा बिस्तारै हामीले परिवर्तन गरेर ल्याइरहेको अवस्थामा यो ठाउँमा आज यी सबै कुराहरू सुल्झिएर काठमाडौँ र भक्तपुर, मध्यपुर र कागेश्वरीका सबै जनप्रतिनिधिहरू, दाजुभाइ दिदीबहिनीहरू हामी एक ठाउँमा बसेर आज चाहिँ नि यो पुलको शिलान्यास गर्ने जुन अवसर मिलेछ, यो साँच्चैकै हामी सबैका लागि एउटा गौरवको कुरा हो, खुसीको कुरा हो। यसले यहाँको यातायात आवागमनलाई धेरै नै सहज बनाउनेछ, ट्राफिक म्यानेजमेन्टमा पनि धेरै ठुलो सहयोग पुग्नेछ। करिब 10 करोड भन्दा बढीको लागतको यो 11 लेनको पुल चाहिँ पहिला हाम्रो चाहिँ अहिले चाँगु जाने जोडेको इन्जिनियरिङ कलेज नजिकको पुल र बुढी जाने पुल जस्तो होइन, त्यो चाहिँ वान लेन सिङ्गल लेनको पुल थियो, यो डबल लेनको पुल यहाँ बन्दैछ र यसले चाहिँ धेरै नै ट्राफिक म्यानेजमेन्टलाई चाहिँ भोलिको दिनमा सपोर्ट गर्नेछ। यो पुलको यति महत्त्वपूर्ण उद्घाटन कार्यक्रममा माननीय मन्त्रीज्यू आफै आएर चाहिँ यहाँ जुन खालको एउटा उहाँले नै पहल कदमीमा अहिले पछिल्लो बजेट यसलाई चाहिँ पार्नेदेखि लिएर सबै कुराहरू बजेट पहिला पनि पऱ्यो, अब बन्न नसकेको थियो, तर अहिले चाहिँ यसलाई जसरी बनाउनुपर्छ भन्ने ढङ्गले बजेट पार्न शिलान्यास पनि गरिहालौँ, अब यसलाई अगाडि पनि बढाइहालौँ भन्ने खालको त्यो जोस जाँगर लिएर उहाँले जुन पहल कदमी लिनुभयो, त्यसका लागि विशेष विशेष यहाँका सम्पूर्ण काठमाडौँ र भक्तपुर, विशेष गरी मध्यपुर, कागेश्वरी र चाँगुनारायण तिनटै नगरपालिकाको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु उहाँको यो पहल कदमीका लागि। र अब यसलाई कम्प्लिट चाँडोभन्दा चाँडो गर्ने हाम्रो आवश्यकता छ। यसलाई चाँडो पुल गर्न चाहिँ हाम्रो निर्माण व्यवसायीहरूलाई त्यही ढङ्गले हामीले चाहिँ भोलि चाहिँ छिटो छरितो काम गर्न उहाँहरूलाई प्रेरित गरेर।
हामीले होइन, हजुरहरूको सहयोग बढी चाहिन्छ। सकेसम्म हजुरहरूलाई तगादा गर्न दिन्नौँ। केही भयो भने हजुरहरू तगादा गर्न नबिर्सनु होला। हाम्रो फोन उठ्छ, जति बेला पनि फोन उठ्छ र त्यो सकेसम्म चाँडो होस्। यसमा केही समस्या छन्, नत्र अहिले हामी टेन्डरमै जान्थ्यौँ। केही बागमती सभ्यता र उसको नमिलेर हो, त्यो पनि मिलाउँदैछौँ। किनभने पुल भनेको एक दिनको लागि बनाउने होइन, एक महिना पर्खेर दुइटै मिलाएर जाने हो। फेरि पुल बनायो भरे चाहिँ कोरिडोरको बाटो मिलेन भने त मजा आयो त आएन नि। बरु एक महिना पर्खेर त्यस कोरिडोर पनि हाम्रै हो, पुल पनि हाम्रै हो, किनभने दुइटै युज हुनु पऱ्यो कि। अब 10 करोडको पुल बनाउने युज भएन भनेर त मजा आएन नि त। त्यो टेक्निकल प्रब्लम भएर मात्रै हो, नत्र टेन्डर लागेरै हाम्रो पुल शिलान्यास गर्नुहुन्थ्यो होला है। तैपनि हामी चाँडोभन्दा चाँडो गर्छौँ र हजुरहरू यत्रो व्यस्तताका बाद आइदिनु भयो, त्यसको लागि धन्यवाद छ। यति भन्दै म यो कार्यक्रम यही समापन गर्न चाहन्छु।